सबैजनालाई जय मसीह छ। विदेशमा पढ्न गएका विद्यार्थीहरू, हाम्रा नेपाली छोराछोरीहरू, जवानहरू, अनि कतिजना मानिसहरू चाहिँ खाना नपाएर उनीहरू रोइराखेका छन्। किन रोइराखेका छन् भन्दा खाना नभएर होइन, खाना भएर पनि खाना पकाउन नजानेको कारणले गर्दाखेरि उनीहरू भोकै बस्नु परेको अवस्था छ। यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँलाई सायद अचम्म लागेको हुनसक्छ। विशेष गरिकन मैले यस्ता केही व्यक्तिहरूले देखेको छु जो चाहिँ आफ्नो घरमा हुँदाखेरि, आफ्नो बुबा आमासँग, आफ्नो परिवारसँग हुँदाखेरि उसले केही पनि कामहरू चाहिँ गर्न मानेनन्। ऊ विदेशमा पढ्नको लागि गइसकेपछि त्यहाँ सबै कुरा, सबै कामहरू चाहिँ उसले आफैले गर्नुपर्ने भयो। यतिसम्म कि उसलाई भात पनि बनाउन नआउने, सब्जी पनि बनाउन नआउने। त्यसपछि उसलाई एकदमै गाह्रो भएको र त्यसपछि रुँदै रुँदै आमालाई फोन गरेर अनि आमासँग फोनबाटै है सब्जीहरू बनाउन, भात बनाउनलाई हैन, चामल कति हाल्नुपर्छ, त्यो चामलमा कति पानी हाल्नुपर्छ भन्ने कुरा त्यो पनि त सिकेको हुनु पर्यो नि। नुन कति हाल्नुपर्छ, तेल मरमसलाहरू कति हाल्नुपर्छ भनेर त्यो पनि त सिकेको हुनुपर्छ नि। केही थाहा छैन बिचरा है। त्यस्ता त्यस्ता मानिसहरूलाई मैले देखेको छु। विशेष गरिकन तपाईँको आफ्नै छोराछोरीहरू पनि विदेशमा तपाईँले पढाउनको लागि पठाउँदै हुनुहुन्छ होला, अथवा तपाईँले आफ्नो गाउँबाट तपाईँको छोराछोरीहरूलाई काठमाडौँमा पढ्नको लागि पठाउँदै हुनुहुन्छ होला। मैले के भन्न खोजेको भन्दाखेरि तपाईँ र मैले यदि काम आफ्ना छोराछोरीले काम सिकाएनौँ भने एकदमै ठुलो के हुन्छ त, समस्या आउन सक्छ। अनि आज तपाईँलाई म बाइबलबाट कामको विषयमा हामी विश्वासीहरूले खालि वचनको कुराहरू मात्रै सिकाउने होइन, आजको मण्डलीले खालि वचनको कुराहरूलाई मात्रै हामीले सिकाउने होइन, वचन पनि सिकाउने र वचनबाट काम गर्नुपर्छ भनेर त्यो खालको प्रेरणा पनि तपाईँ र मैले दिनु आवश्यकता छ अहिलेको मण्डलीहरूलाई। जवान जवान छोराछोरीहरू विदेशमा गएर उनीहरूले दुःख पाइराखेका छन्। किन? किन भन्दाखेरि काम त प्रशस्तै छ, तर उनीहरूले काम गर्न नजानेको कारणले गर्दाखेरि। अहिले हाम्रा छोराछोरीहरू उनीहरूले केही गर्नु परेको छैन, सबै बुबा आमाले गरिदिन्छन् र उनीहरूलाई मजा छ। तर जब उनीहरूको टाउकोमा उनीहरूको हैन त्यो अभिभारहरू आइपर्छन् अनि उनीहरूलाई धेरै गाह्रो हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ जवान हुनुहुन्छ भने तपाईँले काम गर्न सिक्नुहोस्। तपाईँको छोराछोरीहरू छन् भने तपाईँले तपाईँका छोराछोरीहरूले काम गर्न सिकाउनुहोस् है। भात पकाउन तपाईँले सिकाउन सक्नुहुन्छ, तपाईँले सब्जी बनाउन सिकाउनुहुन्छ, सब्जी काट्नै सिकाउन सक्नुहुन्छ हैन। थुप्रै थुप्रै यस्ता खालका कामहरू छन् विभिन्न। अब तपाईँले सोसल मिडियाको कामहरू सिक्न सक्नुहुन्छ। तपाईँलाई इच्छा लागेको कामहरू तपाईँले सिक्नुभयो भने त्यो काम तपाईँको जीवनमा काम लाग्न सक्छ। अहिले तपाईँले सिक्नुभयो भने तपाईँको पार्लरको कामहरू सिक्न सक्नुहुन्छ, ड्राइभिङको कामहरू सिक्न सक्नुहुन्छ, लुगा धुने कामहरू तपाईँले सिक्न सक्नुहुन्छ, खेतीपातीको कामहरू तपाईँले सिक्न सक्नुहुन्छ है। थुप्रै थुप्रै खालको कुराहरू चाहिँ तपाईँले अब रेडियो टेलिभिजनमा कसरी काम गर्ने भन्ने कुराहरू तपाईँले सिक्न सक्नुहुन्छ हैन। अब तपाईँको अगाडि थुप्रै जस्ता कामहरू छन्। कुनै पनि कामहरू तपाईँले सिक्दै गर्दाखेरि नि तपाईँ सानो मान्छे बन्नुहुन्न, तर तपाईँको जीवनमा अगाडि बढ्दै जाने क्रममा तपाईँले अहिले सिक्दै गरेको कामले तपाईँलाई ठुलो सपोर्ट मिल्छ पछि जीवनमा है। तपाईँले केही पनि काम गर्नु भएन भने के हुन्छ त भन्दाखेरि, तपाईँले केही पनि काम गर्नु भएन भने तपाईँको जीवनमा अगाडि बढ्नलाई तपाईँलाई धेरै मुस्किल हुन्छ, धेरै समस्या हुन्छ। अहिलेको अब तपाईँको स्कुल कलेज पढ्ने, थुप्रै थुप्रै क्लासहरू पढ्ने हैन, डिग्री हासिल गर्ने कागजमा मात्रै, तर काम भएन भने के हुन्छ त, दुःख पाइन्छ है। मेरो आफ्नै सानो उदाहरण तपाईँको बिचमा राख्न चाहन्छु। मैले पनि सानै उमेरमा विवाह गरेँ र विवाह गरिसकेपछि केही समय त बुबा आमासँग मिलेर बसियो हैन, तर विवाह भइसकेपछि सधैँभरि बुबा आमासँग एउटै घरमा हुन्छ भन्ने होइन है। अनि त्यो भएको कारणले गर्दाखेरि जब मलाई त मन थिएन हैन बुबा आमासँग छुटेर, किन मन थिएन भन्दाखेरि अब म सानै उमेरको थिएँ, मेरो जिम्मेवारी अभिभार मेरो टाउकोमा आइसकेको थिएन।
अनि म एकदमै बुबा आमा हुनुहुन्छ, निष्फिक्री भएर म अगाडि चाहिँ तपाईँको हिँड्थेँ म, होइन। अनि तर मलाई एकदमै डर चाहिँ थियो है, एकदमै डर चाहिँ थियो। तर समय आयो, अनि त्यसपछि छुटेर आफ्ना आफ्नै व्यवस्था गर्नुपर्ने समय आयो। र त्यो समय आइसकेपछि मलाई धेरै धेरैभन्दा धेरै धौधौ पर्यो। किनभने अब जागिर खाउँ भने पढाइ लेखाइ त्यस्तो खासै छैन, काम गरौँ भने केही काम सिकेको छैन, होइन। धेरै मैले सङ्घर्ष गरेँ जीवनमा, थुप्रै थुप्रै सङ्घर्षको बाटोहरूबाट भएर म जानु पर्यो। मैले धेरै, अब जीवन त चल्छ, एउटा गीत पनि छ होइन, चल्नु त चल्या छ पिरै पिरमा छ भने जस्तै होइन। जीवन अब चल्नु त चल्छ, तर एउटा कष्टदायक भएर चल्नु र एकदमै मजाले चल्नुमा फरक हुन्छ। अब कष्टदायी चाहिँ किन भयो, किन हुन्छ भन्दाखेरि पढाइ पनि हुँदैन, त्यसपछि फेरि काम गर्नको लागि काम पाउँदैन, किन आफूले कामै जानेको हुँदैन। भनिसकेपछि धेरै सङ्घर्ष चाहिँ भएर जानुपर्ने हुन्छ। यस कारणले गर्दा तपाईँ जवान छोराछोरीहरूलाई, जवान भाइ बहिनीहरूलाई तपाईँलाई यो मौका हो, तपाईँले काम सिक्नुहोस्। यो समयमा तपाईँले अल्छे भएर नबस्नुहोस् है। अनि कतिको तपाईँलाई थाहा छ, कतिको चाहिँ के हुन्छ भन्दाखेरि बुवा आमा एकदमै धनी हुन्छ होइन, अनि मेरो त बुवा आमाको धन सम्पत्ति छँदैछ, मैले किन दुःख गर्नु पर्यो भन्ने त्यो खालको भ्रम पनि तपाईँले नपाल्नुहोस्। तपाईँले त्यो भ्रम पाल्नुभयो भने तपाईँलाई थाहा छ, लुकाको पुस्तक एउटा खण्ड म तपाईँको बिचमा राख्दैछु। लुका 15 अध्यायको 11 देखि 32 पदसम्म तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा घटना पाउनुहुन्छ। त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि दुईजना दाजुभाइ हुन्छ। दुईजना दाजुभाइमा एक कान्छो छोराले के भन्छ भन्दा बुवासँग, बुवा तपाईँ के अरे मेरो हक अधिकारको भाग मलाई दिनुहोस्, म यो घरमा बस्न चाहन्न, म मेरो आफ्नै इच्छा अनुसारको जीवन बिताउन चाहन्छु भनेर कान्छो छोराले भन्छ होइन। अनि कान्छो छोराले त्यो भनिसकेपछि अब बुवालाई मन त थिएन आफ्नो छोरालाई त्यसरी अलग होइन पार्ने, तर पनि उसको अधिकारको कुरा हो। यस कारणले गर्दाखेरि चाहिँ उसलाई उसको अधिकारको जति पनि धन सम्पत्ति थियो पाउनुपर्ने छ त्यो सबै दिइन्छ र त्यो छोरा चाहिँ परदेश लाग्छ। हेर्नुहोस् है, अर्कै देशमा गएर मौज मजामा उसले आफ्नो त्यो धन सम्पत्ति सघाउँछ। अन्तिममा उसको जीवनमा यस्तो खालको समय आउँछ कि आफूसँग भएको धन सम्पत्ति सबै कुरा पनि सक्छ, साथीभाइले पनि छोड्छ, एकदमै कङ्गाल भन्छ नि होइन हामी नेपाली, त्यो दरिद्र कङ्गाल केही छैन अब उसँग। अनि उसले काम खोज्छ, अनि काम पनि अघि भने जस्तै काम पनि जानेको छैन। अब काम चाहिँ के पाउँछ त लास्टमा भन्दाखेरि उसले चाहिँ सुँगुरहरू चराउने काम पाउँछ र सुँगुरले दिने दाना पानीले चाहिँ उसको आफ्नो पेट भर्ने चाहना गरेको कुरा हामी पाउँदछौँ। त्यो छोरा कस्तो थियो भन्दाखेरि जसको बुबाको घरमा चाहिँ नोकर चाकर प्रशस्तै छ, धन सम्पत्ति प्रशस्तै भएको मान्छे। मैले तपाईँलाई के भन्न खोजिराखेको छु भने तपाईँले मेरो बुबा आमाको धन सम्पत्ति छँदैछ, म मोज मजा गरेर हिँड्छु होइन, मेरो जीवन यसरी नै चल्छ भन्ने तपाईँले त्यो सोचिराख्नु भएको छ भने अहिलेबाट तपाईँको त्यो भ्रमलाई तपाईँको जीवनबाट त्यागिदिनुहोस्। किनभने तपाईँको बुबा आमाले कमाएर राखेको धन सम्पत्तिले मात्रै तपाईँको जीवन चल्दैन। तपाईँको जीवन चलाउनको लागि तपाईँले सङ्घर्ष गर्नै पर्छ। यो कुरा एकदमै याद राख्नुहोस्, तपाईँले सङ्घर्ष गर्नै पर्छ। अब म एउटा कुरा तपाईँलाई जोड्न चाहन्छु। तपाईँलाई थाहा छ, परमेश्वरले सबै कुराहरू मानिस बनाउनुभन्दा अगाडि हर कुराहरू मानिसलाई चाहिने सबै कुराको बन्दोबस्त गर्नुभयो उहाँले। परमेश्वरले सबै कुराको बन्दोबस्त उहाँले गर्नुभयो। त्यसपछि परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। तपाईँलाई थाहा छ, आदमलाई परमेश्वरले अदनको बगैँचामा राख्नुभयो। त्यहाँनिर चाहिँ मजाले उनीहरूको बुढाबुढी गफ गरेर होइन, भएभरको सम्पत्ति खाएर आनन्दले बस्नको लागि मात्रै उहाँले परमेश्वरले त्यो ठाउँमा राख्नुभएको होइन। अब म तपाईँलाई एउटा खण्ड यहाँनिर राख्न चाहन्छु है। उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने यहाँनिर उत्पत्तिको पुस्तक 2 अध्यायको 15 पदमा, उत्पत्ति 2:15 यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई अदनको बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। भन्नुको अर्थ के हो भने परमेश्वरले आदमलाई त्यो ठाउँमा गोडगाड गर्न, हेरचाह गर्न, अर्थात् काम गर्नको लागि राख्नु भएको हो। चुपचापसँगले बस्नको लागि, सुतेर बस्नको लागि परमेश्वरले चाहिँ आदमलाई त्यो ठाउँमा राख्नु भएको होइन। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने हामी यो संसारमा हामी आफ्नो बुवा आमाको सम्पत्ति सिद्ध्याउनलाई, उडाउनको लागि हामी यो ठाउँमा छैनौँ है। परमेश्वरले तपाईँ र मलाई यो शरीर, यो जीवन दिनुभएको छ। हामीलाई परमेश्वरले काम गर्नको लागि राख्नु भएको हो। अब यो कामलाई पनि म तपाईँलाई दुई किसिमले सम्झाउन चाहन्छु। एउटा सानो खण्ड तपाईँको बिचमा राख्दै त्यसपछि म अगाडि बढ्न चाहन्छु। दोस्रो तिमोथी, 2 तिमोथी 4:2 लेखिएको छ, वचन प्रचार गर, समय बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा शिक्षा दिने कुरामा नचुक। तपाईँ जति पनि तपाईँका छोराछोरीहरू छन् भने तपाईँका छोराछोरीहरूले तपाईँले यो भिडियो देखाउन सक्नुहुन्छ, अथवा तपाईँ आफै जवान हुनुहुन्छ, तपाईँ एकदमै अल्छे भएर बसिराख्नु भएको छ, काम गर्नुहुन्न भने यो वचन तपाईँको लागि काम लाग्न सक्छ। यहाँनिर वास्तवमा यो तिमोथीलाई पावलले भन्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि वचनको बारेमा हो। तर यसमा तपाईँ र मैले हेर्दै गर्दाखेरि यहाँनिर एउटा खण्ड के पाउँछौँ भन्दाखेरि समय अनि बेसमयमा तत्पर बस भन्ने कुरा छ। यो हुन त यहाँ वचनको कुरा गरिएको छ। हामी शारीरिक रूपमा पनि छौँ र हामी आत्मिक जीवनमा पनि छौँ। हामीलाई जति वचनको खाँचो छ त्यति नै हामीलाई कामको पनि खाँचो छ। हेर्नुहोस् है, परमेश्वरले हामीलाई हात गोडा यो शरीर किन दिनुभयो भन्दा काम गर्नको लागि पनि हो। हामीलाई आत्मिक भोजनको साथसाथमा भौतिक शारीरिक भोजन पनि हामीलाई चाहिन्छ। यसै कारणले गर्दाखेरि सबै बिउ बिजनहरू परमेश्वरले हामीलाई दिनुभयो, आदमलाई दिनुभयो, त्यहाँ गोडगाड गर्नको लागि, हेरचाह हेरविचार गर्नको लागि। आज परमेश्वरले तपाईँ र मलाई विभिन्न कामहरू दिनुभएको छ तपाईँ र मेरो जीवन चलाउनको लागि। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ के गर्नुपर्छ त भन्दा तपाईँ र मैले परमेश्वरको वचनलाई पनि अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनबाट पनि सिक्नुपर्छ। आत्मिकी जीवनमा पनि तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो समय अनि विषयमा तत्पर बस्ने कुराहरू हो, हैन। मानिसहरूले कसैले के सोध्छन् भने हामीले जवाफ दिनको लागि परमेश्वरको वचनहरू सिक्नु जरुरी छ, हैन। परमेश्वरको आत्मिक रूपमा परमेश्वरसँग हिँड्नु जरुरी छ। त्यसको साथसाथमा हामी शारीरिक जीवनमा जिउने भएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामीलाई भौतिक कुरा, शारीरिक कुरा पनि अति नै आवश्यकता छ। त्यसको लागि तपाईँ र मैले के गर्नुपर्छ त भन्दा काम गरेको अथवा काम जानेको अथवा काम सिकेको व्यक्तिहरू तपाईँ हामी हुनु जरुरी छ। आमेन। यदि तपाईँले काम केही पनि सिक्नु भएन भने तपाईँले दुःख पाउनुहुन्छ। तपाईँमा केही पनि कामहरू छैन भने तपाईँले दुःख पाउनुहुन्छ। तपाईँको जीवनले अगाडि बढ्नलाई तपाईँलाई एकदमै सङ्कष्ट हुन्छ। जीवन त चल्छ, चल्नु त चल्या छ, हैन, तर पनि के अरे त्यो गीतले के भन्छ है, पिरै पिरमा छ। हजुर, पिरै पिरमा जीवन बिताउनु भन्दा यदि तपाईँले यही समयमा जवान हुँदै गर्दाखेरि, तपाईँको उमेर हुँदै गर्दाखेरि तपाईँले कामहरू सिक्नुभयो भने जब तपाईँले विवाह गर्ने समयमा आइपुग्छ, जब तपाईँले विवाह गर्नुहुन्छ, त्यसपछि तपाईँको अभिभार, तपाईँको जिम्मेवारीहरू तपाईँले राम्रोसँगले वहन गर्न सक्नुहुन्छ। काम गरेर रुपैयाँ पैसा तपाईँले कमाउन सक्नुहुन्छ, एउटा राम्रो जीवन तपाईँले बिताउन सक्नुहुन्छ। तर यदि तपाईँले केही पनि कामहरू सिक्नु भएन, केही कुरा जान्नु भएन भने तपाईँको लागि धेरै मुस्किलको जीवन तपाईँले बिताउनु पर्नेछ। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि पहिलो भ्रम हामीले के छोड्नुपर्छ भने मेरो बुबा आमाको सम्पत्ति छँदैछ, मलाई पुगिहाल्छ भन्ने भ्रममा तपाईँ नबस्नुहोस्। मैले तपाईँलाई अघि नै एउटा खण्ड पढिसकेको छु। लुकाको पुस्तकमा तपाईँले त्यहाँनिर 15:11-32 कान्छो छोराले आफ्नो जीवनलाई चाहिँ त्यहाँनिर के गरेको छ त, नरकीय जीवन बनाइदिएको छ क्या। आफ्नो जीवन आफैले नै नरकीय जीवन किन बनायो भन्दा आफ्नो बुबाको धन सम्पत्तिमा मात्रै ऊ अडिग रह्यो। उसले केही पनि कामहरू नगरेको, नजानेको कारणले गर्दाखेरि आफ्नो पैसा धन सम्पत्ति चाहिँ क्षणभरमै उसले उडाएको कुराहरू हामी पाउँदछौँ। तपाईँलाई थाहा छ, बाइबलले एउटा एकदमै खतरा कुरा चाहिँ के भन्छ भन्दा यदि तिमीले काम गर्दैनौ भने तिमीले नखाऊ पनि भनेर भनेको छ। भन्न खोजेको कुरा के हो भने अब नखाएर त हामी त्यत्तिकै त बस्न सक्दैनौँ। अब संसारमा हेऱ्यौँ भने हामीले खानको लागि मानिसले मागिराखेको छ, खानको लागि मानिसहरूले चोरिराखेको छ, खानाकै लागि मानिसहरूले हत्या र हिंसा गरिराखेका छन् मानिसहरूले, त्यो एक छाक खानाकै लागि होइन र।
तपाईँ र मैले चाहिँ अब त्यस्तो प्रकारको जीवन त जिउन मिलेन, इमान्दारिताको जीवन हामीमा हुनु पर्यो। अब त्यसको लागि के त भन्दा त्यसको लागि तपाईँ र मैले काम सिक्नु जरुरी छ। अल्छे भएर नबस्नुहोस्। 10 बजेसम्म, बिहानको 10 बजेसम्म तपाईँ सुतेर नबस्नुहोस्। जवानहरू है, जाग्नुहोस्, तपाईँले काम सिक्नुहोस्। सानोभन्दा सानो काम पनि तपाईँले सिक्नुभयो भने तपाईँको जीवनमा ठुलो तपाईँलाई सहायता मिल्नेछ। यहाँनिर तपाईँको बिचमा दोस्रो थेसलोनिकी 3:10 पढ्न चाहन्छु। तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। हेर्नुहोस् है, अल्छे विश्वासी तपाईँ र म हुनु हुँदैन। काम नगर्ने, काम नजान्ने, नसिक्ने विश्वासी तपाईँ र म हुनु हुँदैन। तपाईँ र मैले पावलको सेवकाई उसले कसरी गरे भन्दा ऊ आफैले काम गरेर चाहिँ हैन, आफ्नै धन सम्पत्तिमा, आफ्नै आफूले कमाएको पैसामा उसले चाहिँ सेवकाईलाई अगाडि बढाएको कुरा हामी पाउँदछौँ। भने आज तपाईँ र म चाहिँ अल्छे विश्वासी, अरूले कसैले देला कि भन्ने आशामा रहने विश्वासी होइन, काम गर्ने विश्वासी हुनुपर्छ। हालेलुया। काम गर्ने विश्वासी किन हुनुपर्छ त भन्दाखेरि हितोपदेश 24 को यहाँनिर हामीले 30 देखि 34 पदसम्म हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, म एउटा अल्छेको खेततिरबाट गएँ, एउटा समझ नभएको। हेर्नुहोस् है, अल्छे मान्छे चाहिँ कस्तो हुन्छ अरे? समझ नभएको भनेको मतलब बुद्धि नभएको, बुद्धिलाई कुन समयमा प्रयोग गर्नुपर्छ भनेर नजानेको। हेर्नुहोस् है, आज तपाईँले आफ्नो त्यो बुद्धिलाई तिखार्नु जरुरी छ। त्यो भनेको चाहिँ के हो त? काममा तपाईँले आफूलाई चाहिँ लगाउन जरुरी छ, सिक्नु जरुरी छ काम। यहाँनिर के भनेको छ अब? त्यो बुद्धि नभएको, समझ नभएको मानिसको दाखबारीबाट भएर म गएँ, चारैतिर काँडाहरू उम्रेका थिए, झारै झारले खेत ढाकिएको थियो अनि ढुङ्गाको पर्खाल उजाड भएको थियो। देख्नुभयो, उसको खेत चाहिँ के भएको छ त? झारै झार उम्रेको छ उसको खेत। भनेको मतलब उसको जीवनमा नि, मैले अघिबाटै भनिराखेको छु, दुई किसिमले हामीले बुझ्नुपर्छ। एउटा चाहिँ भौतिक कुराको लागि, एउटा आत्मिक कुराको लागि। तपाईँले आत्मिक जीवनमा पनि परमेश्वरको वचनबाट केही कुराहरू सिक्ने चाहना गर्नु भएन भने तपाईँको जीवन पनि उजाडिएको जीवन, हाम्रो जीवन पनि उजाडिएको जीवन हुन्छ। हाम्रो जीवनको खेतमा हाम्रो जीवनलाई मानिसहरूले हेर्दै गर्दाखेरि झारै झारले भरिएको, ढुङ्गै ढुङ्गाले भरिएको, काँडै काँडा उम्रिएको मानिसहरूले देख्छन्। यहाँनिर हामीले तल हेर्दै जाने हो भने त्यही कुरा भनेको छ। हाम्रो पर्खालहरू, पर्खाल भनेको के हो? सुरक्षा दिने कुराहरू भत्किएको अवस्थामा, दुष्टले आक्रमण गरेर छिया छिया बनाएको अवस्थामा हामी भेटिन्छौँ। यदि तपाईँ र म अल्छे प्रार्थनामा, अल्छे वचन पढ्नमा, अल्छे काम सिक्नमा, अल्छे वचन प्रचार गर्नमा हामी अल्छे भएर बस्यौँ भने हाम्रो जीवन के हुन्छ त? तहस नहस हुन्छ। हाम्रो जीवनमा ढुङ्गाहरू हैन, हाम्रो पर्खालहरू भत्किन्छन्। अब 32 पद, मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरेँ र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। यहाँ यो वचन लेखकले के भन्दैछ त भन्दाखेरि चाहिँ मैले त्यो कुराबाट मैले एउटा शिक्षा सिकेँ। 33 पदले भन्छ, क्षणभरको सुताइ र क्षणभरको उघाइले, हात बाँधेर क्षणभरको आराम गराइले, दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइराख्नेछ। बुझ्नुभयो? तपाईँ अल्छे भएर बस्नुभएको छ, एकदमै हात बाँधेर बस्नु भएको छ, तपाईँले केही कुरा गर्नु भएन भने, तपाईँले प्रार्थना पनि गर्नु भएन, तपाईँले वचन पनि पढ्नु भएन, तपाईँले काम पनि सिक्नु भएन, ए सुतेको सुतै अल्छे भएर बस्नुभयो भने तपाईँको जीवन एकदमै दरिद्र भएर तपाईँ जानुहुन्छ। अघि हामीले लुकाको पुस्तकमा हामीले हैन 15 अध्यायमा हेर्दै गरेको कुराले पनि त्यही कुरा बताउँदछ। तपाईँले त्यहाँनिर पुरा त्यो वचनलाई पढ्नुहोस् है, पुरा तपाईँले 11 देखि 32 पदसम्म हेर्नुभयो भने तपाईँले एकदमै मजाको त्यहाँनिर वचन पाउनुहुन्छ। हेर्नुहोस् है, अनि यो खेत चाहिँ कस्तो कस्तो व्यक्तिको खेत हो त भन्दा एकदमै अल्छे मान्छेको खेत हो यो। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र म प्रभुमा है त्यो अल्छे भएर बस्ने व्यक्तिहरू होइन। यदि तपाईँ र म अल्छे भएर बस्यौँ भने, आराम गरेर मात्रै तपाईँ र म बस्यौँ भने चाहिँ हामी दरिद्र हुन्छौँ। हामीमा दरिद्रले राज्य गर्नेछ है। अनि हितोपदेश 6 अध्यायको 6, 7 र 8 पदले के भन्छ भन्दा, ए अल्छे, कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। एउटा समय परमेश्वरले तपाईँ र मलाई राख्नु भएको छ, तपाईँलाई दिनुभएको छ। त्यो समय तपाईँले गर्नुपर्ने, सिक्नुपर्ने कुराहरू सिक्नुहोस्। मेरो जवान भाइ बहिनीहरू, जवान छोराछोरीहरू, जवान साथीभाइहरू है, हामी जति पनि विश्वासीहरू, हामी अल्छे भएर नबसौँ। तपाईँको अगाडि जे छ त्यो कुरालाई तपाईँले एकदमै सिक्ने प्रयास गर्नुहोस् है। यो गर्नुभयो भने तपाईँको जीवन चाहिँ आशिषित हुन्छ। हालेलुया। यदि तपाईँले यो गर्नु भएन भने तपाईँ चाहिँ एउटा दरिद्रतामा तपाईँले आफ्नो जीवन बिताउनु पर्नेछ। यस कारणले गर्दा अघि मैले सुरुमा एउटा घटनालाई भनेको थिएँ है, केही काम नजान्ने मान्छे विदेशमा गइसकेपछि, पढ्नको लागि गइसकेपछि उसले त्यहाँनिर खाना पनि बनाउन आउँदैन। खाना बनाउन पनि तपाईँले हेर्दाखेरि पो, हामीले हेर्दै गर्दाखेरि पो सजिलो छ त। त्यसमा तपाईँको पानी मिलेन भने, त्यसमा तपाईँको होइन अब सागसब्जी बनाउँदाखेरि नुन तेल मसला मिलेन भने कति नराम्रो हुन्छ त्यहाँनिर। हेर्नुहोस् है, तपाईँले अब अलिकति सब्जी बनाउनु भयो, टन्नै अब तपाईँले नुन हालिदिनु भयो भने सिक्नुपर्छ। त्यसको लागि एकजना मान्छेलाई सब्जी बनाउँदै गर्दाखेरि कति नुन, कति तेल, कति मसला, कति पानी, कति चामल हाल्नुपर्छ, त्यो कुराहरू पनि तपाईँले सिक्नुपर्छ। लुगाहरू धुँदै गर्दाखेरि कसरी धुनुपर्छ, त्यो कुराहरू तपाईँले सिक्नुपर्छ। जब तपाईँले यो सानो सानो कुराहरूलाई सिक्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले आशिष दिनुहुन्छ। मैले अघि पनि भने, आदमलाई परमेश्वरले काम गर्नको लागि राख्नु भएको छ। अनि मैले यो पनि भने कि तपाईँको बुबा आमाको धन सम्पत्ति मात्र तपाईँले नहेर्नुहोस्, म केही गर्छु भन्ने है अठोट तपाईँले लिनुहोस्। परमेश्वरको राज्यमा म केही गर्छु भनेर तपाईँ चाहनु, केही गर्ने तपाईँको चाहना छ भने प्रार्थनामा, बाइबल अध्ययनमा है, आफ्ना गुरुजनहरूसँग सिक्नमा तपाईँ अगाडि बढ्नुहोस् है। र तपाईँको भौतिक जीवनमा, शारीरिक जीवनमा पनि तपाईँ केही गर्छु भनेर तपाईँ सोच्नुहुन्छ भने तपाईँ र मैले काम सिक्नु जरुरी छ। मलाई आशा छ केही न केही कुरो तपाईँले यो वचनबाट बुझ्नुभयो भनेर। र विशेष गरिकन यो वचन है हामी जस्ता साधारण व्यक्तिहरूलाई काम लाग्ने वचन हो यो। तपाईँका छोराछोरीहरूलाई काम लाग्ने, तपाईँका आफन्तजनहरूलाई काम लाग्ने वचन हो यो। यो वचनलाई सक्दोभन्दा सक्दो सेयर गर्न पनि नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। जय मसीह।